कामदा एकादशी कहिले रहेको छ, व्रतको नियम, व्रत कसरी उपासना गर्नुपर्दछ, विधि के रहेको छ र संक्षिप्त कथाका साथमा म उपस्थित भएको छु। मयूर टेलिभिजनका माध्यमबाट र विभिन्न सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युबका माध्यमबाट हामीलाई जहाँ जहाँबाट जुन जुन देशबाट हेरिरहनु भएको छ सबैजनालाई स्वागत छ। सर्वप्रथम त म तिथि मितिको कुरा जानकारी दिन लागिरहेको छु। कामदा नाम गरेको एकादशीको व्रत चैत्र शुक्ल एकादशी 2081 साल वैशाख महिनाको 7 गते शुक्रबारको दिनमा रहेको छ। र त्यसै गरी अप्रिल 19 तारिक 2024 सबैजनाले कामदा नाम गरेको एकादशीको व्रत हजुरहरूले बस्न सक्नुहुनेछ। व्रत बस्ने कुरामा चाहिँ कहिलेकाहीँ धेरैजनाले प्रश्नहरू पनि गर्नुहुन्छ कि कुन दिन व्रत बस्ने भन्ने कुरा थाहा पाउनुहुन्न। त्यो भएर हामीले जानकारी अग्रिम रूपमा अगाडि नै हजुरहरूलाई प्रदान गर्ने गरेका छौँ। हजुरहरू सबैजनाले शुक्रबार यानि कि 7 गतेकै दिनमा व्रत बस्नुहोला। अब हामी कुरा गर्छौँ एकादशीको नियम। एकादशीको दिनमा विशेष उपासना गर्नुपर्दछ र भगवानको पृथक पृथक नामहरूको उपासना हुन्छ हैन। अनि विशेष तुलसी दामोदर भगवानको पूजा हुन्छ। एकादशीमा सामान्य हामीले चामल खाँदैनौँ है, चामललाई निषेध गरिएको छ। भोजन अन्तर्गत पनि चामललाई चाहिँ हामीले जस्तोसुकै स्थितिमा छौँ हामी यदि भने पनि चामल चाहिँ निषिद्ध छ। त्यो भएर चामल नखाने र सकेसम्म निराहार व्रत बस्ने। निराहार भनेको जल पनि पान नगरिकन बस्ने, सकिँदैन, गाह्रो छ हैन, बिमार हुनुहुन्छ अनि औषधिहरू खानुपर्छ भने अब खाने, तर शुद्ध खाने, सात्विक खाने, यसरी उपासना गर्ने, फलाहार जलाहार जे गरी सकिन्छ त्यसमा कुनै पनि यसै गर्नुपर्छ, यो गरेन भनेदेखि चाहिँ यस्तो हुन्छ भन्ने कुरा केही छैन। तर श्रद्धाले हजुरले जसरी बस्न पनि सक्नुहुन्छ। आउनुहोस् त, सबैभन्दा पहिला त जति पनि एकादशीका कथाहरू आउँछन् ती सबै कथाहरू चाहिँ हस्तिनापुर नाम गरेको राज्य हुन्छ, जुन राज्यमा राजाका रूपमा युधिष्ठिर महाराजजीले युद्ध पछाडिको कुरा हो यो। युधिष्ठिर महाराज त्यो हस्तिनापुरको राजा हुनुभएको हुन्छ। भगवान कृष्णजीले युधिष्ठिर राजालाई सम्पूर्ण एकादशीको महात्म्य, एकादशीमा कुन एकादशीमा कुन कुन राजा तरे हैन, कुन कुन राजाले एकादशीको व्रत गरे, कस्ता कस्ता भक्तहरूले चाहिँ व्रत गरेर अन्तिममा भगवानलाई प्राप्त गरे हैन भनेर भगवानले पूर्ण रूपमा बताउनु भएको छ युधिष्ठिर राजालाई। त्यही कथा प्रसङ्ग एकादशीको महात्म्य कथामा वर्णन गरेको पाइन्छ। सर्वप्रथम त एकादशीको दिनमा दशमीकै दिनबाट शुद्ध हुनुपर्दछ व्रतका लागि हैन। सबै थोक त्यागेर म अब व्रत बस्दैछु, त्यसको लागि म योग्य हुनुपर्छ भन्ने त्यो भावनाको साथमा सबै थोकलाई त्यागेर, रिसलाई, द्वेषलाई, घमण्डलाई, ममतालाई त्यागेर भगवानको अब म उपासना गर्दैछु, भगवानलाई चाहिँ म प्रसन्न गराउनको लागि एकादशीको महात्म्य यस्तो महत्त्व आउँछ। यस लोकमा धन सम्पत्ति वैभव कीर्ति प्राप्त हुन्छ र अन्तिममा सालोक्य साष्टि सामिप्य आदि नाम गरेका मुक्तिहरू पनि, मोक्ष पद पनि हामीले प्राप्त गर्न सक्ने त्यो सामर्थ्य एकादशीको कथामा आउँछ। त्यो एकादशीको व्रतको प्रभावले त्यस्तो पुण्य प्राप्त हुन्छ। र कामदा नाम गरेको एकादशी पर्नुभएको छ। अब कसरी उपासना गर्ने? प्रातःकालमा सकेसम्म तलाउमा जाने, गङ्गादि नदी नजिकै हुनुहुन्छ भने नदीमा जाने र स्नान गर्ने। अब छैनन् भनेदेखि घरमै भए पनि जसरी सम्भव हुन्छ स्नान गर्ने सर्वप्रथम। अनि शुद्ध वस्त्र धारण गर्ने। हेर्नुहोस्, वस्त्र धारण गर्दाखेरि हामीले राति सुतेका वस्त्रहरू अनि त्यस पछाडि चाहिँ शौच गर्दाखेरि लगाइएका, दीर्घशङ्का गर्दाखेरि लगाइएका वस्त्रहरू हामीले यदि धारण गऱ्यौँ भनेदेखि त्यसलाई अशुद्ध मानिएको छ। त्यो भएर शुद्ध वस्त्र धारण गर्ने र शुद्ध वस्त्र धारण गरिसके पछाडि विशेष गरेर नित्य कर्म सबैभन्दा पहिलो कुरा हुन्छ। हरेक व्रत, चाहे रामनवमीको व्रत बस्नुहोस्, चाहे कृष्ण जन्माष्टमीको व्रत बस्नुहोस्, चाहे शिवरात्रिको व्रत बस्नुहोस्, चाहे एकादशीको व्रत बस्नुहोस्, जुनसुकै व्रत बस्दा पनि सबैभन्दा पहिला भनेको हामीले जसलाई उपासना गर्छौँ, नित्य हामीले जसलाई आराधना गर्छौँ, त्यो भगवानलाई, त्यो नित्य आराध्य देवलाई पहिला सर्वप्रथम प्रथम पूज्य हो नि त। त्यो भएर पहिला पूजा गर्नुपर्दछ। अनि त्यस पछाडि दियो स्थापना गर्नुपर्छ। दीप स्थापना गर्ने, अनि कलश स्थापना गर्ने, अनि गणेशजीको स्थापना गर्ने। र पहिला दियोको पूजा गर्ने, अनि कलशको पूजा गर्ने, अनि गणेशजीको महाराजको पनि पूजा गर्ने। दियो, कलश, गणेशको पूजा गरिसके पछाडि अनि हजुरहरूले विशेष गरेर थालीमा अष्टदल लेख्ने, अष्टदलमा वरिपरि पहिला भगवानका पार्षदहरूलाई सम्झेर वरिपरि पूजा गर्ने र बिचमा तिल राखेर अनि सुनको प्रतिमा छ भने सुनको प्रतिमा राख्ने, छैन भनेदेखि जे सम्भव छ नभए एउटा पैसा राखेर भगवानलाई त्यहाँनिर विराजमान गराएर तिल माथि भगवानलाई कुशको टुक्राले यसो छोएर, हे भगवान मैले यहाँ हजुरलाई आज पूजा गर्दैछु, हे नाथ मेरो पूजालाई स्वीकार गरिबक्सियोस् भनेर भगवानलाई बोलाउने र त्यहाँ विराजमान हुनुभएको मन्द मन्द मुस्कुराउँदै मुस्कुराउँदै हजुरले जो पूजा टक्र्याउन लाग्नु भएको छ त्यो पूजालाई स्वीकार गर्नका लागि भनेर भगवान पूर्ण ब्रह्म स्वयं हजुरको समीपमा आउनुभएको त्यो आभास, त्यो भान गर्ने हैन। अनि त्यसरी चाहिँ पूजा सुरु गर्ने। विशेष अर्घ्यको पनि नियम छ। अर्घ्य हामीले अनिवार्य रूपमा थाप्नुपर्छ। अर्घ्यमा के के हुन्छ, कसरी उपासना गर्नुपर्छ, अब अरू केही जानिएन भनेदेखि पनि दही राख्ने, अनि सर्स्यौँ राख्ने, जौ, तिल, कुश, दुबो राख्ने, अनि त्यहाँबाट गङ्गादि जलहरू पनि राख्ने, अनि त्यहाँबाट त्यो अर्घ्य एउटा फल राख्ने, सिङ्गो फल जे छ केराहरू राख्ने, अनि पूजा गर्ने। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। गङ्गा गङ्गेति अर्घ्यं पूजनानं सतैरपि मुच्यते सर्वपापघ्नात् विष्णुलोके स गच्छति। यसरी त्यो अर्घ्यको पूजा गर्ने। अनि अर्घ्यको पूजा गरिसके पछाडि चन्दन, अक्षता, जौ, तिल, पञ्चामृत बनाएर पूजा गर्ने, पञ्चामृत चढाउने। पञ्चामृतमा के के हुन्छ हामीलाई थाहा भइसकेको छ। दुध गाईको है, गाईको दुध, अनि दही, घिउ, मह र चिनी या सक्खर, यी पाँच चिज जसलाई पञ्च अमृत भनिन्छ, पञ्चामृत भनिन्छ। पाँच चिजद्वारा पञ्चामृत बन्छ र पञ्चामृत चढाएर विशेष उपासना गर्ने र यसरी उपासना गर्दै गर्दै जाने र विशेष गरेर भगवानको विशेष कृपा प्राप्त हुने एकादशी, भगवानको विशेष कृपा सान्निध्यता प्राप्त हुने कामदा नाम गरेको एकादशीमा यसरी हामीले दिनभरि उपासना गर्ने, भगवानको नाम सङ्कीर्तन गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्ने र रात्रिको समयमा पनि सकेसम्म के गर्ने, जागराम बस्ने। जागरामको त्यति नै महत्त्व छ। अब सकिन्छ भनेदेखि त रातभरि जागराम बस्ने, सकिँदैन भने पनि कमसेकम स्वच्छ भावले हे नाथ मैले जे सक्थेँ, मैले जसरी श्रद्धाले, प्रेमले, भक्तिले जति उपासना गर्न सक्थेँ, जति आराधना गर्न सक्थेँ मैले गरेँ, हे नाथ मबाट एकदम प्रसन्न हुनुहोस्, मबाट एकदम खुसी हुनुहोस् भनेर त्यो भावले भगवानलाई, भगवान त हामीले सबै दिनेवाला भगवान हुनुहुन्छ भने हामीले भगवानलाई के नै टक्र्याउन सक्छौँ र हामीले दिने केवल केवल त्यो भाव मात्रै हो। हामीले प्रेम भाव प्रदान गर्ने, प्रेमका साथमा जे हामीले दिन्छौँ, जे टक्राएर जे दिएर हामीले पूजा गर्दैछौँ प्रेमले चढाउने, यसरी उपासना गर्ने। अब आउनुहोस्, यो कथा युधिष्ठिर महाराज जसलाई भगवान कृष्णजीले हस्तिनापुर नाम गरेको राज्यमा श्रवण गराउँदै हुनुहुन्छ। एउटा रत्नपुर नाम गरेको कथा महात्म्यमा वर्णन भएको छ। कामदा नाम गरेको एकादशीको कथामा वर्णन हुन्छ। एउटा रत्नपुर नाम गरेको अत्यन्तै विशाल नगर थियो। त्यो नगर जहाँ नागलोक, जुन नागलोकको वर्णन आउँछ, नागलोक त्यहाँनिर पुण्डरीक नाम गरेको एउटा अत्यन्तै क्रूर राजाले राज्य गर्ने गर्दथे। ती राजा अत्यन्तै क्रूर स्वभावका थिए। अनि त्यहाँनिर विभिन्न नृत्यहरू गाएका कुरा प्रसङ्गहरू आउँछन्। नृत्य हुन्थ्यो, गायन हुन्थ्यो, गन्धर्वहरू आउँथे गाउनका लागि, अप्सराहरू आउँथे नाच्नका लागि। त्यसरी के गर्थे त्यहाँनिर गाउने नाच्ने त्यस्तो कामहरू हुन्थ्यो। समय बित्दै गयो। एउटा प्रेमी जोडी थिए जसको नाम थियो ललित र ललिता भन्ने प्रसङ्गमा आउँछ। ललित र ललिता भन्ने दुईजना एकदमै विशेष प्रेमी थिए। एक दिन त्यही राजा पुण्डरीक नाम गरेको राजाको दरबारमा ललितले गीत गाइरहनु भएको थियो। अनि के भयो भने आफ्नो प्रेमिकालाई स्मरण गर्न लाग्नुभयो र के भयो, सुरताल भङ्ग हुन गयो। अब सुरताल भङ्ग हुन गयो, उता जो गीतमा जो मग्न भइरहनु भएको थियो उहाँलाई थाहा भयो र राजालाई गएर कुरा लगाइदिए। राजा रिसाउनु भयो। पुण्डरीक नाम गरेको ती क्रूर राजाले के गरे, ती ललितलाई श्राप दिए, हैन, श्राप दिए, राक्षस हुनुपर्छ भनेर श्राप दिए। नभन्दै तत्क्षणैव राक्षसको स्वरूपमा परिणत भए। उता प्रेमिका थिइन् ललिता, कथा प्रसङ्गमा आउँछ, ललिताले विचार गर्न लागिन्, अब केही चिप लागेन, एकदमै निराश हुँदै हुँदै गइरहेकी थिइन्। एक दिन विचार गरिन् र ऋषि महर्षिको आश्रम हुँदै हुँदै घुम्दै घुम्दै गएको एक दिन ऋषिलाई देखिन्। ऋषिसँग आफ्नो सबै कुराको बिन्ती गरिन्। अब ललिताको त्यो बिन्तीलाई देखेर, विनम्र भावलाई देखेर ऋषिले आज्ञा दिनुभयो, हे युवती, तिमीले के गर भनेदेखि तिमीले यदि आफ्नो सच्चा प्रेम पाउन चाहन्छौ यदि भनेदेखि तिमीले जुन चैत्र मासको शुक्ल पक्षमा पर्ने कामदा नाम गरेको एकादशी छ, त्यो एकादशीको विधिपूर्वक उपासना गर। त्यो उपासनाको पद्धतिले तिमीले पुनः स्वरूपवाला चाहिँ ललित पाउनेछौ भनिसके पछाडि उनले विधिले गर्छिन् र अन्तिममा ललितले राक्षस योनिलाई त्यागेर देवतुल्य योनिमा ऊ प्राप्त हुन्छ भन्ने कथा प्रसङ्ग आउँछ। हामीले पनि श्रद्धाले गऱ्यौँ भने सबै थोक परिपूर्ण हुन्छ। जय श्री राधे, हर हर महादेव।